नेपाल वनस्पति समाज र नेपाल राजकीय विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान रोनासले नेपालको वनस्पति सम्पदाबारे एक वृत्तचित्र बनाउने विचार गरी यो वृत्तचित्र प्रस्तुत गरिया हो। यसमा नेपालमा विभिन्न ठाउँमा पाइने वनस्पतिहरूको प्राकृतिक ठलोको बारे दर्शकहरूलाई केही जानकारी दिन खोजिएको छ। मलाई लाग्दछ यो वृत्तचित्र शिक्षक, विद्यार्थी, अनुसन्धानकर्ता एवं नेपालको वनस्पति सम्बन्धी चासो राख्ने जोसुकैलाई पनि यो अत्यन्त नै उपयोगी हुनेछ भनेर भन्ने मैले ठानेको छु। र नेपालमा नेपालको वनस्पति सम्पदाबारे निर्माण गरिएको यो पहिलो वृत्तचित्र हो र आउँदा दिनहरूमा यस वृत्तचित्रलाई हामी अझ परिमार्जन गरी अझ यसलाई विस्तृत पार्ने हाम्रो योजना छ। यसको लागि दर्शकहरूबाट हामी सल्लाह र सुझावको अपेक्षा गर्दछौँ।
हिमालय पर्वत श्रृङ्खलाको काखमा अवस्थित देश नेपाल प्राकृतिक तथा सांस्कृतिक सम्पदाहरूले सम्पन्न छ। नेपालको कुल क्षेत्रफल 1,47,141 वर्ग किलोमिटर रहेको छ। सन् 2001 को जनगणना अनुसार नेपालको जनसङ्ख्या 2 करोड 32 लाख रहेको छ भने जनसङ्ख्याको प्रमुख हिस्सा यहाँको प्राकृतिक स्रोतमै निर्भर रहेको पाइन्छ। नेपालको भौगोलिक तथा प्राकृतिक विविधता जस्तै यहाँको सांस्कृतिक, धार्मिक तथा जातीय विविधता पनि अनुपम मानिन्छ। नेपाल समुद्री सतहबाट न्यूनतम 60 मिटरदेखि अधिकतम 8848 मिटर उचाइमा रहेको छ। भौगोलिक आधारमा नेपाललाई हिमाली, पहाडी र तराई गरी मुख्यतः तीन क्षेत्रमा विभाजन गरिएको छ। यसमध्ये करिब 35% भूभाग हिमाली, 42% पहाडी र 23% भूभाग तराई क्षेत्रले ओगटेको छ। विविध भौगोलिक स्वरूप तथा हावापानीले गर्दा नेपाल विभिन्न इकोसिस्टमहरूको सङ्गमस्थल बनेको छ। भूभागका हिसाबले विश्वको करिब 0.1% मात्रै ओगटेको नेपालमा विश्वको कुल वनस्पतिको 2.2% फूल फुल्ने र 3% फूल नफुल्ने वनस्पतिहरू पाइन्छन्। जैविक विविधता भन्नाले समग्र वनस्पति र जीवजन्तुहरूको स्वरूप भन्ने बुझिन्छ। यसलाई मुख्यतः तीन प्रकारमा विभाजन गरिएको छ: प्रजाति, आनुवांशिक र पारिस्थितिक विविधता। नेपाल यी तीनवटै विविधताले भरिपूर्ण छ। यीमध्ये प्रजाति विविधतामा मुख्यतः जीवजन्तु र वनस्पति बीचको विविधता पर्दछ भने प्रजातिलाई स्वदेशी, रैथाने र बाह्य प्रजातिहरूमा वर्गीकरण गरिएको छ। जीवजन्तु प्रजातिको सन्दर्भमा नेपालमा 2253 प्रजातिका पतङ्ग र पुतलीहरू, 182 प्रजातिका माछाहरू, 100 प्रजातिका सरीसृप अर्थात् घस्रिने जनावरहरू, 852 प्रजातिका चराहरू र 181 प्रजातिका स्तनधारी जनावरहरू पाइएका छन्। वनस्पति प्रजातिलाई हेर्ने हो भने नेपालमा करिब 6500 स्वदेशी प्रजातिहरू, 250 भन्दा बढी प्रजातिका रैथाने वनस्पतिहरू पाइन्छन्। साथै भित्रिएका बाह्य वनस्पति प्रजातिहरू पनि प्रशस्तै छन्। वनस्पति प्रजाति विविधतामा सूक्ष्म लेउदेखि लिएर ठुल्ठुला फूल फुल्ने वनस्पतिसम्मका प्रजातिहरू पर्दछन्। नेपालका फूल फुल्ने वनस्पतिहरूको वैज्ञानिक अध्ययन अनुसन्धानको सुरुवात सन् 1802मा बेलायती नागरिक बुकानान हेमिल्टनबाट भएको थियो भने फूल नफुल्ने वनस्पतिहरूको अध्ययन सन् 1848मा प्रारम्भ भएको हो। त्यसपछि नेपालका वनस्पतिहरूको अभिलेख राख्ने कार्यमा थुप्रै नेपाली तथा विदेशी अनुसन्धानकर्ता र संस्थाहरूले महत्त्वपूर्ण योगदान पुर्याएका छन्। पानी अथवा ओसिलो ठाउँमा पाइने यस्ता वनस्पतिलाई लेउ यानि कि एल्गी भनिन्छ। एल्गी प्रजातिहरूमा साना एककोशीयदेखि बहुकोशीय प्रजातिहरू समेत पर्दछन्। नेपालमा करिब 700 प्रजातिका एल्गीहरू पाइन्छन्। यी वनस्पतिहरूलाई ढुसी अथवा फन्जाई भनिन्छ। यिनीहरूमा हरितकण क्लोरोफिल हुँदैन। यिनीहरू अरूमा आश्रित हुन्छन्। यस समूहमा ससाना ढुसीदेखि ठूला च्याउसम्म पर्दछन्। नेपालमा करिब 2000 प्रजातिका ढुसीहरू पाइन्छन्। प्राय रुख ढुङ्गामा पाइने यी वनस्पतिलाई झ्याउ लाइकेन भनेर भनिन्छ। यिनीहरू लेउ र ढुसी मिलेर बनेका हुन्छन्। नेपालमा करिब 500 प्रजातिका लाइकेनहरू पाइन्छन्। स्वरूपको आधारमा यिनलाई तीन प्रकारमा वर्गीकरण गरिएको छ। यस्ता लाइकेनहरूलाई क्रस्टोज लाइकेन भनिन्छ, जुन प्राय ढुङ्गा रुखको बोक्रामा टाँसेर रहेका हुन्छन्। यिनीहरू फोलियोज लाइकेन हुन्। यी अलि ठूला र विकसित हुन्छन्। यी लाइकेनलाई फ्रक्टिकोज भनिन्छ। यिनीहरू सबैभन्दा बढी विकसित झ्याउ अथवा लाइकेन हुन्। यी ससाना वनस्पतिलाई ब्रायोफाइट्स भनिन्छ। नेपालबाट करिब 900 प्रजातिका ब्रायोफाइट्सहरू अभिलिखित भएका छन्। यस्ता वनस्पतिहरू विशेष गरी ओसिलो ठाउँमा पाइन्छ। ब्रायोफाइट्सलाई पनि मुख्यतः तीन समूहमा वर्गीकरण गरिएको छ। उन्यु जाति अर्थात् टेरिडोफाइट्स। नेपालमा करिब 500 प्रजातिका उनीहरू पाइन्छन्। तीमध्ये कतिपय प्रजातिहरू खान योग्य पनि छन्। यो रुख जस्तो लाग्ने वनस्पति पनि उन्यु नै हो। यसलाई ट्री फर्न भनिन्छ। ट्री फर्न दुर्लभ समूहमा पर्दछ र यो पूर्वी नेपालको इलाम र झापामा पाइन्छ। एल्गीदेखि टेरोफाइटसम्मका यी वनस्पतिलाई फूल नफुल्ने अर्थात् क्रिप्टोग्याम्स भनिन्छ। अब फूल फुल्ने वनस्पति अथवा फेनोरोग्याम्सको बारेमा चर्चा गरौँ। यिनमा दुई समूह छन्, जिम्नोस्पर्म र एन्जियोस्पर्म। सल्ला, धुपी जस्ता यी कोणधारी रुखहरू सबै जिम्नोस्पर्ममा पर्दछन्। नेपालमा 28 प्रजातिका जिम्नोस्पर्महरू अभिलिखित छन्।
दुर्लभ मानिने यो रानी थाकल अर्थात् साइकस प्रजाति पनि जिम्नोस्पर्ममै पर्दछ। यो साइकस नेपालको पूर्वी क्षेत्रमा मात्रै पाइन्छ। यी हुन् वनस्पतिका फूल फुल्ने वर्ग एन्जियोस्पर्म। यस्ता वनस्पतिहरूलाई विकसित वनस्पति पनि भनिन्छ। यिनलाई दुई भागमा वर्गीकरण गरिएको छ, एकदलीय अथवा मोनोकट र द्विदलीय अथवा डाइकट। नेपालमा करिब 6500 प्रजातिका फूल फुल्ने वनस्पतिहरू पाइन्छन्। नेपालमा पाइने वनस्पतिहरूमध्ये सुनगाभा परिवार अन्तर्गतका सबैभन्दा बढी प्रजातिका वनस्पतिहरू पाइन्छन् भने दोस्रो स्थानमा वनस्पति परिवार कम्पोजिटी रहेको छ र यसैगरी तेस्रो स्थानमा रहेको छ घाँस अथवा ग्रेमिनी परिवार। प्रजाति विविधता जस्तै अर्को महत्त्वपूर्ण विविधता हो पारिस्थितिक विविधता। यसमा महत्त्वपूर्ण भूमिका निभाएका छन् वन जंगलहरूले। वन जंगलहरूले मानिस तथा जीवजन्तुको लागि अत्यावश्यक वस्तु उपलब्ध गराउनुका साथै पृथ्वी र पारिस्थितिक प्रणालीमा सन्तुलन कायम राख्न तथा भूक्षय हुनबाट बचाउन र जमिनमुनिको पानी तह कायम राख्नका साथै अन्य विभिन्न क्षेत्रमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपबाट सहयोग पुर्याउँदछ। नेपालको धरातलीय स्वरूप, हावापानी, माटो, स्थानीय परिवेश आदि पक्षहरूको आधारमा यहाँका वन जंगलहरूलाई विभिन्न प्रकारमा वर्गीकरण गरिएको छ। सन् 1972 मा बेलायती नागरिक जेडिएस डेन्टनले नेपालका वन जंगलहरूलाई 34 प्रकारमा वर्गीकरण गरेका छन्। हाल नेपालको 29% क्षेत्रफल वन जंगलले ढाकेको छ। नेपालको दक्षिण सिमानामा फैलिएको यो समतल मैदानलाई तराई भनिन्छ। यस क्षेत्रलाई तराई, भावर र दुन गरेर मुख्य तीन भागमा विभाजन गरिएको छ। नेपालको तराईमा पाइने यस प्रकारको वन जंगललाई उष्ण वन जंगल अर्थात् ट्रपिकल फरेस्ट भनिन्छ। समुद्री सतहदेखि करिब 1000 मिटरको उचाइसम्म तराई, चुरे, भित्री मधेस, दुन र महाभारत पहाडको दक्षिणतिरको होचो भागमा यस किसिमको वन जंगल पाइन्छ। साल उष्ण जंगलमा पाइने मुख्य प्रजाति हो। यस किसिमको वन जंगलमा साल सँगसँगै राजवृक्ष, शिरीष, बेल, आँप, सिमल, जामुन, भोर्ला, पलास, सिन्दुरे, नीम, साज, कर्मा र सिसौ पाइन्छन्। यस क्षेत्रमा औषधिका लागि प्रयोग हुने महत्त्वपूर्ण वनस्पतिहरू जस्तै हर्रो, बर्रो, अमला, सर्पगन्धा, मधिसे खिर्रो, बोट धैँरो, हाडे धैँरो पाइनुले यहाँको वन जंगलको महत्त्व अझ बढेको छ। उष्ण जंगलको अर्को प्रकार हो नदीको किनारमा पाइने नदी तटीय जंगल। नदी किनारको प्राकृतिक वातावरणले गर्दा यहाँका बोट बिरुवाहरू हराभरा हुन्छन्। यस्तो वनमा पाइने प्रमुख वनस्पति हुन् सिसौ र खयर। यहाँको जंगलको भुइँमा टाप्रे, निर, इन्डिगोफेरा, सानोपाते बोयरमेरिया, हात्ती सिस्नो अर्को प्रकारको बोयरमेरिया, थाकल आदि पाइन्छन्। यहाँ बोझो, कुरिलो जस्ता औषधिजन्य वनस्पतिहरू पनि पाइन्छन् र कतै कतै काँस, खर आदिको ठुल्ठुला ढड्डीहरू पनि पाइन्छन्। यस क्षेत्रको जङ्गलमा बाघ, गैंडा, हात्ती, चितल जस्ता वन्यजन्तुहरू पनि पाइन्छन्। यहाँका यस्ता ढड्डीहरू बाघका मुख्य वासस्थानका रूपमा रहेका छन् भने यस क्षेत्रका यस्ता सिमसार क्षेत्रहरू गैंडा लगायतका वन्यजन्तुहरू र कैयन चराचुरुङ्गीको वासस्थानका रूपमा रहेका छन्। यस्ता विश्वकै दुर्लभ तथा महत्त्वपूर्ण वन्यजन्तुहरूले नेपाललाई विश्वसामु चिनाएको छ। समुद्र सतहदेखि 1000 मिटरदेखि 3000 मिटरसम्म उचाइको भूभागमा उपोष्ण वनजङ्गल अर्थात् सब ट्रपिकल फरेस्ट र शीतोष्ण वनजङ्गल अर्थात् टेम्परेट फरेस्ट पाइन्छ। महाभारत क्षेत्रको दक्षिणतिरको पहाडी भाग र चुरेको उच्च भाग तथा नेपालको पश्चिमदेखि पूर्वसम्म पेटीको रूपमा यस प्रकारको वनजङ्गल फैलिएको छ। वनको विविधताको लागि नेपालको 1000 मिटरदेखि 3000 मिटरसम्मको क्षेत्रलाई निकै सम्पन्न मान्नु पर्दछ। यस क्षेत्रमा मुख्यतः तीन प्रकारका वनजङ्गलहरू पाइन्छन्। तीमध्ये प्रमुख चिलाउने र कटुसको जङ्गल हो। यस प्रकारको वनजङ्गलमा पाइने प्रमुख वनस्पति प्रजातिहरू हुन् चिलाउने र ढाले कटुस। साथै यहाँ लप्सी, सिप्लिकान, धसिङ्गरे, अङ्गेरी, गनाउने पात, खन्यु र बाँस जस्ता वनस्पतिहरू पनि प्रशस्त पाइन्छन्। यस क्षेत्रमा पाइने अर्को प्रकारको वनजङ्गल हो बाँझ अर्थात् ओक फरेस्ट। यहाँ बाँझ, उत्तिस, लोटसल्ला जस्ता वनस्पतिहरू पाइन्छन्। यस प्रकारको वनजङ्गलमा खस्रु, फलाट, चुत्रो, मुसुरे कटुस, धसिङ्गरे, चन्द्रकाली आइपोमिया जस्ता वनस्पतिहरू पाइन्छन्। तल्लो भेगको कुनै ठाउँमा खोटे सल्लाको मात्रै वनजङ्गल पाइन्छ भने माथिल्लो भागमा कतै कतै रानी सल्लाको मात्रै वनजङ्गल पाइन्छ। खोटे सल्ला र रानी सल्ला यसो हेर्दा उस्तै देखिन्छ, तर यिनीहरू बीचको फरक भनेको मुख्यतया पात अथवा तिनको सियोको संख्या हो। रानी सल्लोको पातमा 5वटा सियोहरू हुन्छन् र यसका कोण केही लामा हुन्छन्। खोटे सल्लाको पातमा 3वटा सियो र कोण केही छोटो हुन्छ। यस क्षेत्रको माथिल्लो भागमा शीतोष्ण कोणधारी वनजङ्गल पाइन्छ। चिसोले गर्दा यस क्षेत्रका बोट बिरुवाहरू कोणधारको रूपमा वृद्धि भएका हुन्छन्। विभिन्न प्रजातिका लाली गुराँसहरू, खस्रु, देवदार, धुपी, फलाटका रुखहरू यहाँको वनजङ्गलमा पाइने मुख्य वनस्पति प्रजातिहरू हुन् भने जामुने मान्द्रो, सुगन्धवाल, चिराइतो र जटामसी जस्ता जडीबुटीहरू पनि यहाँको वनजङ्गलमा पाइन्छन्। त्यस्तै रङ्गी बिरङ्गी फूल फुल्ने वनस्पतिहरूले यस क्षेत्रको वनजङ्गलमा भिन्दै आकर्षण थपेको छ। यस क्षेत्रमा धुपी प्रजातिको मात्रै रहेका वनजङ्गल पनि पाइन्छन्। यहाँको वनजङ्गलमा कस्तुरी मृग, झारल, ध्वाँसे चितुवा जस्ता वन्यजन्तुहरू पाइन्छन्। यस क्षेत्रमा नेपालको राष्ट्रिय पंक्षी डाँफे लगायतका विभिन्न प्रजातिका चराहरू पनि पाइन्छन्। नेपालको पहाडी क्षेत्रको करिब 3000 मिटरदेखि 4000 मिटरसम्मको क्षेत्रमा उपलेकाली वन जङ्गल अर्थात् सब अल्पाइन फरेस्ट पाइन्छ।
यस क्षेत्रको वन जंगललाई मुख्यतः तीन प्रकारमा वर्गीकरण गरिएको छ। यसमध्ये पहिलो हो शीतोष्ण अथवा ठूला पात भएको मिश्रित वन जंगल। यस प्रकारको वन जंगलमा तालिसपत्र, चिमाल, लालीगुराँस आदि पाइन्छन्। यसका साथै यहाँ पाँचौले जस्ता जडीबुटीहरू पनि पाइन्छन्। यस क्षेत्रको पहिरो गएको ठाउँमा उत्तिसको वन जंगल पनि पाइन्छ। यहाँको वनमा चन्द्रकली अथवा आइपोमिया जस्ता लहरे वनस्पतिहरू र मेकानोप्सिस र त्यस्तै विभिन्न प्रकारका धुपी कुटकी पनि पाइन्छन्। कोणधारी वन जंगल। यस क्षेत्रको वन जंगलमा भोजपत्र, ठिङ्गुरे सल्ला, सोमलता, चिमाल र सेतो गुराँस र अरू प्रकारका गुराँसहरू पनि पाइन्छन्। हिमालको पृष्ठभूमिमा यी गोब्रे सल्लाका रुखहरू साह्रै मनमोहक देखिन्छन्। कतै कतै भोजपत्र र लालीगुराँसका मिश्रित वन जंगलहरू पनि पाइन्छन्। नेपालको सन्दर्भमा समुद्री सतहबाट सरदर 4000 मिटर उचाइमा रहेको सीमालाई वृक्षरेखा अथवा ट्री लाइन भनिन्छ। यहाँको जलवायु चिसो भएको र माटो पनि उर्वर नभएको कारणले गर्दा योभन्दा माथिल्लो उचाइमा रुखहरू उम्रन सक्दैनन्। यसभन्दा माथिको क्षेत्रमा लेकाली वन पाइन्छ। समुद्री सतहबाट करिब 4000 देखि माथिको क्षेत्रलाई लेकाली क्षेत्र भनिन्छ। यहाँको जलवायु चिसो भएकोले यहाँ साना झाडी र बुट्यानहरू मात्रै पाइन्छ। यस क्षेत्रमा पाइने वनस्पति प्रजातिहरू हुन् सानो चुत्रो, वज्रदन्ती, सुनपाती, यार्सागुम्बा, डालेचुक र इफेड्रा, सोमलता आदि हुन्। यस क्षेत्रमा ठुल्ठुला चरणभूमिहरू पनि पाइन्छन्। नेपाल अन्न तथा औषधिजन्य वनस्पतिको आनुवंशिक विविधतामा पनि धनी छ। नेपाललाई जैविक विविधताको नमुना स्थल, जैविक विविधताको प्रदर्शनी कक्ष जस्ता विभिन्न उपनामले सम्बोधन गरिन्छ। तर जनचेतनाको अभाव, मानव अतिक्रमण तथा जथाभावी रूपमा विषादीको प्रयोग गरिनुले यहाँको जैविक तथा आनुवंशिक विविधतालाई सङ्कटमा पुर्याउँदैछ। हालसम्म गरिएको अध्ययन अनुसार नेपालमा 28 प्रजातिका स्तनधारी जनावरहरू, 22 प्रजातिका चराहरू सङ्कटापन्न अवस्थामा रहेका छन्। नेपालका वनस्पतिहरूमध्ये विश्व संरक्षण सङ्घको खतराको सूचीमा 107 प्रजातिहरू, वन ऐनद्वारा संरक्षित सूचीमा 18 प्रजाति र साइटिसको अनुसूचीमा 13 प्रजातिका वनस्पतिहरू पर्दछन्। विश्व मानचित्रमा एक महत्त्वपूर्ण देशको रूपमा स्थापित गर्ने यी जैविक विविधताको संरक्षणमा हामीले कतिको ध्यान पुर्याउन सकेका छौँ त? अब त्यसको मूल्याङ्कन गर्नुपर्ने बेला आएको छ। हुन त नेपालमा रहेका विभिन्न वन्यजन्तु, वनस्पति, भूदृश्यहरूको संरक्षण, सम्वर्धन तथा व्यवस्थापन गर्ने उद्देश्यले हालसम्म कुल भूभागको 18.3% क्षेत्रफलमा संरक्षित क्षेत्रहरूको स्थापना गरिसकिएको छ। यसैगरी श्री 5 को सरकारको सिफारिसमा नेपालमा रहेका सिमसार क्षेत्रहरूमध्ये 4वटा अन्तर्राष्ट्रिय महत्त्वका सिमसार क्षेत्रहरू रामसार सूचीमा सूचीकृत भइसकेका छन्। एवं रूपले विगत केही वर्षदेखि श्री 5 को सरकारले नेपालको पश्चिम तराईका 14वटा जिल्लाहरूमा तराई भूपरिधि कार्यक्रम लागू गरेर हात्ती, गैंडा, बाघ जस्ता ठूला वन्यजन्तुहरूलाई बृहत वासस्थान प्रदान गरी दीर्घकालीन संरक्षण गर्दै आएको छ। त्यस्तै नेपाल अधिराज्यभरि गठन भएका 13,000 भन्दा बढी सामुदायिक वन उपभोक्ता समूहहरूले झण्डै 11 लाख हेक्टर जंगलको संरक्षण तथा उपयोग गर्दै आइरहेका छन्। नेपालमा पाइने सम्पूर्ण वनस्पतिहरूको अभिलेख र अध्ययन भने अझै बाँकी छ। गत केही वर्ष यता नेपालको वनस्पति सम्पदाको अध्ययन गर्नको लागि Royal Botanical Garden Edinburgh, Tokyo University Japan, Natural History Museum लन्डनको सहयोग तथा सहभागितामा नेपाल राजकीय विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान रोनास्ट, श्री 5 को सरकार वनस्पति विभाग र त्रिभुवन विश्वविद्यालय केन्द्रीय वनस्पति विभागले संयुक्त रूपमा फ्लोरा अफ नेपाल आयोजनाको कार्यक्रम प्रारम्भ गरेको छ। आयोजनाले 10वटा ग्रन्थमा नेपालको वनस्पति सम्पदालाई समेट्नेछ। प्रकृतिमा पाइने यी विविध प्रकारका वनस्पति बाहेक नेपाली समाजमा विद्यमान तीन बारेको मौलिक ज्ञान पनि उत्तिकै महत्त्वपूर्ण छ। प्राकृतिक सम्पदाका साथै ती ज्ञानको पनि अभिलेखन र सम्वर्धन गरिनु पर्दछ। तसर्थ नेपालका वनस्पति, यसको अनुसन्धान, अध्ययन र सम्वर्धन अनि यस बारेको मौलिक ज्ञान प्रवर्धनको कार्यमा सघाउन नेपाल वनस्पति समाज सबैमा अपिल गर्दछ।